नमस्कार, यो पानीको समय हो।
नमस्कार, यो पानीको समय हो।
कार्यक्रम पानीमा तपाईलाई हार्दिक स्वागत छ।
आज हामी 35औं अङ्क लिएर उपस्थित भएका छौँ।
आज हामी केरा खेती र यसको परिकार अनि संरक्षण र आम्दानी बीचको सम्बन्धबारे चर्चा गर्नेछौँ।
अनि प्लास्टिक पोखरी र यसबाट भएको सिँचाइ सुविधाबारे पनि चर्चा गर्नेछौँ।
पौष्टिकताले भरिपूर्ण फल भएकाले केरा खेतीको राम्रै सम्भावना छ, तर अझ फरक तरिकाले पनि यसको बजार विस्तार गर्न सकिँदो रहेछ। हामी तपाईलाई आज यस्तो कृषकको केराबारीमा लैजाँदैछौँ जसले कृषि कर्म र विशेष रूपमा केरा खेतीलाई नै नयाँ उचाइ दिएका छन्।
नेपालमा केही गर्न सकिएन भनेर ठूलो जनशक्ति देशबाहिर गएको छ, तर गरे के हुँदैन र भन्ने उदाहरणहरू हाम्रै समाजमा छन्। त्यसै मध्येका एक पात्र हुन् कैलालीको टिकापुरका कालु हमाल। उनी केराको राजा नामले परिचित छन्। आज हामी उनै कालु हमालको केराबारीमा आइपुगेका छौँ।
कर्णाली नदीको छेउमै छ हमालको केरा खेती। यहाँ पहिले मानव बस्ती थियो। नदीले कटान गरेपछि बस्ती बगरमा परिणत भयो। स्थानीयहरू विस्थापित भए। कालु हमालले यही बगरको उपयोग गरे। उनले यहाँ 6 बिघा जग्गा भाडामा लिएर केरा खेती गरेका छन्।
यसको केही पार्ट हामीले लियौँ, यी पार्ट हेर्नुहोस्, सबै यस्तै हो। तपाईँ हेर्नु, केरा खेतीको सिमाना सुरु भएपछि यता हेर्नुहोस्, यता हेर्नुहोस्, अनि उता हेर्नुहोस्, सबै त्यही हो। किसानको बगैँचालाई बगैँचा खेत मात्रै नबनाएर त्यो रिसोर्ट र त्यो सँगै गर्ने। यही केरा मात्रै उत्पादन गरेर चिन पठाउन, हामी चिनबाट केरा आउँदैन, उता दक्षिण अमेरिकाबाट आउँछ। नेपालमा बाहिरबाट देशबाट ल्याएर यहाँ काम गराउनु पर्ने कन्डिसन आउँछ।
35 वर्ष अघि 10 बोटबाट सुरु भएको केरा खेती अहिले 16 बिघामा फैलिएको छ। अब उनको व्यावसायिक यात्रा निकै अघि पुगेको छ। उनी उत्पादन भएको केरा बिक्री गर्छन्। त्यति मात्र होइन, उनीकहाँ केराका विभिन्न परिकार पनि बन्छ। उनले सुरु गरेको रेस्टुरेन्टमा अचार, मोमो, चिप्स, रोटी, खिर, पकौडी, समोसा लगायत केराको 40 प्रकारका परिकार बन्छ। यो रेस्टुरेन्टले अहिले चर्चा पाएको छ, धेरैको मन जितेको छ।
र खुसी लाग्यो। अहिले म 2 घन्टादेखि नै यहाँ छु। अब हामी सबै फ्यामिली मेम्बरहरू आएका छौँ र रमाइलो लाग्यो, खुसी लागिरहेछ। सामान्य तरिकाले लिन्थ्यौँ, पाकेपछि खाने भन्ने कुरा त्यो तरिकाले लिन्थ्यौँ र आज थाहा भयो यो विभिन्न यति परिकारहरू बनाउन सकिन्छ भन्ने कुरा।
केराको अचारहरू खाइन्छ, चिप्सहरू खाइन्छ, जुसहरू। यसो एक दुई घन्टा टाइम पाइयो भने नि आउन पाइएको छ, हेर्न पाइएको छ, एकछिन भए पनि मनलाई आनन्द लिन पाइएको छ।
यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनमा पनि यसले ठुलो चाहिँ भूमिका खेलेको छ। आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू पनि आइरहेका छ।
बिस्तारै उनले कर्णाली नदीलाई आधार बनाएर कृषि पर्यटनको योजना बनाए।
कहाँ जाने, महिना पुग्दैन, बाहिरबाट किन्नुपर्छ उल्टो।
केराको स्वादलाई कर्णालीको सुन्दरता तथा यहाँका जलचरसँग जोडे। अहिले यहाँ पर्यटन फस्टाएको छ। पर्यटनसँगै उनको व्यवसाय फस्टाएको छ। पछिल्लो समय उनले कर्णाली करिडोरमा कृषि पर्यटनलाई थप विस्तार गर्दैछन्। यहाँ हिउँदको समयमा कर्णाली नदी किनारमा रिसोर्ट खोल्छन्। यहाँ बसेर कर्णालीमा नुहाउन, माछा मार्न र र्याफ्टिङ गर्न पाइन्छ।
नदी किनारमा हाम्रो के छ भने समुद्री किनारमा जति गतिविधि हुन्छ विदेशमा त्यस्तै खालको गतिविधिहरू, अब camp fire, tenting, camping, barbecue, अनि बिच भलिबल, त्यस्ता वाटरसँग सम्बन्धित भलिबलहरू। भोलि हाम्रो पैसाले भ्यायो र हाम्रो उसले भ्यायो भनेपछि हामीहरू यस्तो डाइभिङको पोसाकहरू किन्न सक्यौँ भने हामीले एउटा गेम चेज the dolphin भनेर एउटा कार्यक्रम राख्ने विचारमा छौँ, यानि पानी तल डल्फिन हेर्ने।
कालु हमालले कृषिमा उच्च शिक्षा लिएका छन्। विक्रम सम्वत 2039तिर कृषिमा स्नातक गरेका व्यक्तिहरू नगण्य थिए। हमाल तीमध्ये एक थिए। तर उनले जागिर खाएनन्। कृषि कर्म गरेर केही गर्ने अठोट गरे। उनको अध्ययन र कर्मले यो रिसोर्ट मुलुकमै कृषि पर्यटनको नमुना बनेको छ।
यी त्यति कम्प्लेक्स छैन जति चाहिँ मान्छेले भन्छन्। त्यता पिकनिक स्पट छ, अनि बस्ने ठाउँहरू यसो भनौँ के भन्छन् केबिनहरू फलानु यता हुन्छ। अनि हाम्रो कतिले हिँड्न नचाहनेलाई हामीले यसमा अटोमा राखेर हुन्छ कि मोटरसाइकलमा राखेर हुन्छ, सरसर देखाउने हिसाबले यसलाई बनाएको छौँ। रेसाबाट अब कपडा बन्छ भने नि मैले यसको यो फाइबर हो नि, यसको फाइबरहरू थ्रेड बनाएर थ्रेडबाट कपडा बन्छ। हामीले 30-35 आइटम बनाएको थियौँ, टोपी ह्याटहरू सब बनाएको थियौँ, चटाइहरू एउटै होटलले 5 लाखको अर्डर गरेको थियो चटाइको। सबै सदुपयोग आउँछ, कुनै पनि चिज खेर जान्न।
टिकापुरमा उनले बनाना रेस्टुरेन्ट, रानी महल रिसोर्ट र बनाना रिसोर्ट सञ्चालन गर्दै आएका छन्। 2040 सालमा सुरु गरेको यो व्यवसायले उनलाई मात्र होइन, टिकापुरलाई नै चिनाएको छ।
लगाइदियो होला,
अहिले हमालको यो प्रयास कृषि पर्यटनको पर्याय जस्तै बनेको छ। किसान तथा विद्यार्थी बेला बेलामा यहाँ अध्ययन गर्न आउँछन्। हमाल उनीहरूलाई आफ्ना अनुभव सुनाउँछन्।
धेरै ज्यादा भयो भने त्यो चाहिँ काट्दिन्छ।
यसले केराको बजार तथा रोजगारी सिर्जना गर्न पनि सघाएको छ।
यसपालि दुईवटा रेस्टुरेन्ट गरेर हामीले लगभग 12 लाखको बाहिरबाट किन्ने होला। नेपालमा यति सम्भावना छ एग्रिकल्चर प्रोडक्टको त, त्यो पनि अर्ग्यानिक। हाम्रो सबभन्दा फेमस आइटममध्ये बुङ्गाको अचार, यो लोकल केरा बन्छ। केरा लगाएको खेत चाहिँ कहिले त्यो मल हालेर बिग्रियो भने सिकायत पाउनुहुन्न कतै पनि, किन यसको 90% भाग चाहिँ यो यसैमा जान्छ रिटर्न। हामीले त लिने यति हो। वर्षमा जेनरली लगभग हामीले 2 लाख नेट प्रफिट एक बिघाबाट आउने भनेको हो। तर हामीले यसैलाई प्रडक्ट बनाएर बेच्दाखेरि हामीले लगभग दुईवटा दोकान उता र यता गरेर 1.5 करोड कारोबार गर्छौँ।
कालु हमाललाई अनुसरण गरेर केराकै रिसोर्ट सञ्चालन गर्नेहरू पनि छन्। स्थानीय थर्कबहादुर शाहले कर्णाली नदी छेउमा खेर गइरहेको एक बिघा जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका छन्।
एक बिघा राफ्टिङहरू पनि छ, बोटहरू पनि छ, तर बोट चाहिँ हामी विशेष गरेर अब यो भूमिकामा चाहिँ हाम्रो कालु दाई नै हुनुहुन्छ अगाडि। उहाँले नै अब यस्तो नयाँ योजना र यो नयाँ यसरी गर्दा राम्रो हुन्छ र हाम्रो यो टुरिज्मलाई सपोर्ट गर्छ भनेर उहाँले बेला बखतमा अब हामीलाई भनिराख्नुहुन्छ।
थर्कबहादुरका पर्यटन विकासका योजनामा हमालले सहयोग गरेका छन्। दुवैजना कृषि पर्यटनलाई प्रवर्धन गर्न नयाँ नयाँ योजना बनाइरहेका छन्। यस्ता प्रयासले आफ्नै गाउँठाउँमा भएको जल र जमिनलाई सदुपयोग गरी आम्दानी गर्न सकिन्छ। यी काम गर्दा उनीहरूले जलीय जैविक विविधता संरक्षणमा पनि ध्यान दिएका छन्।
केरा वास्तवमा हामीले पर्यटनसँग जोड्दै एग्रो टुरिज्मसँग जोड्न खोजिएको हो र पर्यटकहरू विशेष गरेर के हुन्छ भने डल्फिनका लागि एक दिन समय दिन्छन् भने एक दिन एग्रो टुरिज्मका लागि संरक्षण जोड्दै गर्दाखेरिमा यहाँको संरक्षण भयो, माछाका प्रजातिहरूको संरक्षण भयो अनि डल्फिनको संरक्षण भयो।
कालु हमाल केरा खेतीबाट सम्पन्न भए, सम्मानित पनि भए। नदीमा आधारित कृषि पर्यटनबाट आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बने।
एउटा पढेलेखा मान्छेले कृषि गर्यो भन्दाखेरि अब हेला गर्थे, अनि फलाना त पागल भयो भन्थे। मलाई के लाग्छ भने त्यो राष्ट्रले त्यो मोहर लगाइदियो हो कि त राइट वेमा थिइस् भनेर, त्यसको रूपमा ल्याएको छु मैले। त्यही हो, सरकारले के छ भने पोलिसी लेभलमा सजिलो गर्नु पर्यो, भनेपछि उ गर्नलाई गाह्रो छैन, मैले त गाह्रो देखाएको छैन।
व्यावसायिक केरा खेतीको सुरुवात गर्ने हमाल अग्रणी व्यक्ति हुन्। उनको अग्रसरताले कैलाली नेपालकै सर्वाधिक केरा उत्पादन हुने जिल्लाका रूपमा चिनिएको छ। नदीले कटान गरी बनाएका बगर उत्पादनशील बन्न सक्छ भन्ने उदाहरण पनि बनेको छ। नदीमा आधारित भएर गर्न सकिने यस्ता प्रयासले आम्दानी बढाएर जलवायु परिवर्तनका जोखिमसँग जुझ्न पनि टेवा पुग्ने देखिन्छ।
कृषि कर्म र पानी एकअर्कासँग जोडिन्छन्। त्यसैले कृषि उत्पादन गरी आम्दानी गर्नु संरक्षणको एउटा बाटो हो। कालु हमाल सहितका कृषकले केरा खेती मार्फत उत्पादन र आम्दानीको नौलो उदाहरण प्रस्तुत गरेका छन्।
हाम्रो कृषि कर्म आकाशे पानीमा निर्भर छ। केही कृषक र समुदाय मात्र छन् जसले यसको उपाय लगाउने गरेका छन्। डडेलधुराको बेलभाडीका कृषकहरूले प्लास्टिकको पोखरी बनाएर राम्रैसँग तरकारी फलाएका छन्।
डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 4 बेलभाडीमा बनाइएको यो प्लास्टिक पोखरी यहाँका किसानहरूका लागि निकै उपयोगी बनेको छ। धाराको बगेर खेर जाने पानी सङ्कलन गर्दा यसले सिँचाइ सुविधामा सहयोग पुगेको छ भने अर्कोतर्फ किसानहरूको उत्पादन क्षमतामा हौसला पनि थपेको छ। एक वर्ष अघिसम्म सुक्खा मौसममा हरियो तरकारी पाउनै मुस्किल हुन्थ्यो बेलभाडीवासीलाई, तर अचेल अवस्था फेरिएको छ। सिँचाइका लागि प्लास्टिक पोखरी बनेपछि उनीहरू बाह्रै महिना तरकारी फलाउन थालेका छन्।
प्लास्टिक पोखरी दियो, त्यसलाई खनकुट गरेर त्यसलाई बनाएर प्लास्टिक हालेर त्यसमा पानी सङ्कलन गरेर जम्मा गरेर त्यहाँबाट पाइप पनि दिनुभयो उहाँले। पाइप लगाएर यसमा यो बारीमा साग तरकारी लगाएर अहिले पहिले तरकारी खानलाई पनि केही नपाइने, अहिले सुक्खा जमिन हो। अहिले यो पानीले गर्दा यो तरकारी लगाए बिक्री गर्नु नभए पनि पेटभरि आफ्नो तरकारी खानलाई फल्यो र अलिकति बिक्री पनि गरियो।
बेलभाडी गाउँमा 15 घरधुरी छन्। 15 मध्ये 7 घरधुरीका मानिसले प्रयोग गर्ने धारा एउटा मात्रै छ। यो धारा बाहेक खानेपानी र सिँचाइका लागि अर्को विकल्प छैन। त्यसैले उनीहरूले बगेर खेर जाने पानीलाई पनि जम्मा गरेका छन्। पानी भण्डारणका लागि 10,000 लिटर क्षमताको प्लास्टिक पोखरी बनाइएको छ।
यसमा चाहिँ पानी स्टोर हुन्छ। पानी स्टोर हुने बित्तिकै हामीले चाहिँ त्यो पानीलाई ठ्याक्कै तरकारीमा चाहिँ युज गर्नका लागि हामीलाई धेरै सहज भयो, धेरै नै। किनभने अब त्यो पानी जुन हाम्रो खेर जान्थ्यो यति बेलासम्म हामीले त्यो अब त्यसलाई जति पानी छ त्यसलाई जम्मा गर्न पाइरहेको थिएनौँ। अब चाहिँ त्यो पानी फाल्तु पानीलाई पनि हामीले चाहिँ त्यसमा सङ्कलन गर्न चाहिँ भ्यायौँ।
अमरा कुमारी बोहरा भगवती मौरी पालन कृषक समूहकी अध्यक्ष हुन्। उनकै नेतृत्वमा यहाँ प्लास्टिक पोखरी बनाइएको हो। विगतमा सिँचाइको अभावमा बाँझो रहने उनको पाखोबारीमा अचेल हरियाली छाएको छ। प्लास्टिक पोखरीकै भरमा उनले फर्सी, भन्टा, भिन्डी, खुर्सानी लगायतका तरकारी फलाएकी छिन्।
फिरफिरे किनेको छु, त्यसले लगाइदियो। अब यहाँ बसेर पनाउनु हुँदैन सर, फुर्सद अरू काम गर्नु पर्यो। अनि यहाँ लगाएर चट्ट सार्ने जो घरमा हुन्छ त्यसले सबैले गरेर सार्ने काम गरेर त्यो पन्याइन्छ।
पानी उपभोग गर्ने विषयमा पनि सचेत छन् बेलभाडीवासी। उनीहरू आलो पालो सिँचाइ गर्छन्।
घुम्दाखेरि बहुत भइगयो तेल।
यहाँका किसानले लगाएका धेरैजसो तरकारी फुलेर फल दिने प्रजातिका छन्। यसले उनीहरूको मौरी पालन व्यवसायमा पनि सघाएको छ। त्यति मात्र होइन, आफूले उत्पादन गर्ने तरकारीमा उनीहरू आफैले बनाएको जैविक विषादी मात्र प्रयोग गर्छन्।
यो विषादी हाल्यो भने हामीले मौरीलाई असर पर्ने हुनाले हामीले बाहिरको त्यो विषादीहरू त्यस्तो केही पनि युज गरेका छैनौँ। बरु आफूले नै यो तितेहरू के के यिनीहरूको मिसाएर हामीले बनाए हुन्छ, त्यही छर्किने गरेका छौँ। अन्यथा यो विषादीहरू प्रयोग गरेका छैनौँ, किनभने मौरीलाई पनि असर हुन्छ। हामीले मौरी पनि पालेका छौँ, एक एक दुई दुई घार, कसैको 8 8 9 9 घार छ। त्यही भएनाले सबैको मौरीलाई अप्ठ्यारो पर्ने हुनाले हामीले त्यो बाहिरको मल युज गरेका छैन।
अम्मराले उनी अध्यक्ष रहेको भगवती मौरी पालन कृषक समूहको नियमित बैठक बोलाउँछिन्। यस्ता बैठकमा समूहमा आएका समस्याबारे छलफल हुन्छ।
तरकारीमा लाउने पाइप हुन्छ नि, त्यो पाइपलाई भरेर
छलफलबाटै समस्या समाधानको उपाय खोजिन्छ। कृषक समूहका सदस्यहरू पनि सक्रिय रूपमा बैठकमा सहभागी हुन्छन्।
कहिले फाइदा पनि हुन्छ सर, कहिले घाटा पनि हुन्छ।
समूहका सदस्यले मासिक 10 रुपैयाँ बचत समेत गर्छन्।
आफूले केही गर्नु पर्यो भने पैसा त्यत्तिकै कसले दिन्छ, अनि आफ्नो समूहमा आफ्नो त्यसमा भयो भने सजिलो हुन्छ। कुनै ठाउँमा जान केही माग गर्न पैसा चाहिन्छ, त्यही भएर हामीले मासिक बचत पनि गर्ने गरेका छौँ। त्यहीबाट अब समूह ठिकै छ हाम्रो, एकदमै त्यस्तो नराम्रो छैन।
पछिल्लो समय आमा समूह र कृषक समूहले गाउँघरको नेतृत्व लिन थालेका छन्। विकास निर्माणदेखि समाजमा हुने अनेक क्रियाकलापमा यस्ता समूहको महत्त्वपूर्ण योगदान छ। संरक्षणको क्षेत्रमा देखाएको जाँगर झन प्रशंसायोग्य छ। उनीहरूले सञ्चालन गरेका समूह पनि निकै सक्रिय देखिन्छन्। भगवती मौरी पालन कृषक समूहका सदस्यहरू जुटेर नै स्थानीय कैलपाल सामुदायिक वन संरक्षण गर्दै आएका छन्।
तमले साथ दिएन भने तम आफ्नैबाट
तुलीदेवी बोहरा कृषक समूहकी उपाध्यक्ष हुन्। उनी कैलपाल सामुदायिक वन उपभोक्ता समितिकी अध्यक्ष पनि हुन्। तुलीदेवीकै सक्रियतामा वन संरक्षणका क्रियाकलाप अगाडि बढेका छन्। विगतमा वन विनाश हुँदा दुःख पाएको अनुभव बेलभाडीवासीसँग छ। त्यसै कारण पनि वन संरक्षणबारे उनीहरू जागरुक र जिम्मेवार छन्।
वन जति प्यारो हामीले कसै मानेन। वनमा सब थोक मिल्ने थो माने हैन। हलानी वनमा, जू वनमा, हैन, घर लाएले काठ वनमा। तर गोरुबथान छाडेले त हामी दौरा ठुणु पाउँदैनौँ, साउला पात पाउँदैनौँ, खोल्यो भने घाँस पाउँदैनौँ। के खोल्ने त, वन सखा परेको छ, यहाँ के खोल्ने?
कैलपाल सामुदायिक वन संरक्षण गरेर मौरी पालन व्यवसायमा पनि टेवा पुगेको छ। सामुदायिक वनमा पाइने चिउरी नै मौरी पालनको मुख्य आधार हो। यसले उनीहरूको आर्थिक उपार्जनमा फाइदा पुगेको छ।
कम्तीमा हामी खाएर आफ्नो आफन्तलाई बाँडेर कम्तीमा 40-50 हजारको मह चाहिँ बेच्छौँ। अनि त्यसको आम्दानीको आफूले केटाकेटीको पढाइ खर्च, आफ्नो खानेकुराहरू चाहिँ गरेका छौँ मैले।
साना साना उपायले जीवन सहज बनाउँछ अनि थप काम गर्न प्रेरणा दिन्छ। बेलभाडीवासीले पनि पानीको स्रोत सदुपयोग गरेर सिँचाइको समस्या समाधान गरे अनि माहुरी पालन व्यवसायको उपाय निस्कियो। यसका लागि उनीहरू वन संरक्षणतर्फ पनि लागे। यस्ता उपायले प्राकृतिक स्रोतको सदुपयोग गरेर थोरै लगानीमा धेरै फाइदा लिन थालेका छन्। संरक्षणसँगै आम्दानी पनि सम्भव भएको छ।
संरक्षणसँगै अन्य उपाय लगाए पानीको जस्तो सुकै सङ्कट पनि टर्न सक्छ। यसको लागि कुनै ठूला योजना पनि चाहिँदैन। स्थानीयको सानो प्रयासले नै ठूला ठूला उपलब्धि हासिल हुन सक्छ।
हामी आजको कार्यक्रमको अन्त्यमा छौँ। पानी, यसमा आश्रित जीवन र यससँग जोडिएका समृद्धिका यस्ता अनेक कथाहरूका साथ हामी फेरि अर्को साता आउनेछौँ।
हाकाहाकीonline.com लगन गरी कार्यक्रम पानीबारे सुझाव तथा प्रतिक्रिया पठाउनुहोस् है। हामी तपाईँको सुझाव तथा प्रतिक्रियाको प्रतीक्षामा हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्।
आजलाई हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।